नमस्ते भाइ बहिनीहरू, कोरियन भाषा अध्ययनको क्रममा आज पनि एउटा मुनवावा छङ्बो सलम्याङ संस्कृति र जानकारीको व्याख्या। हाम्रो च्याप्टर 15 पाठ 15 को ओच्चारिम भन्ने छ, ड्रेसअप अथवा गेटअप। यसको छङ्बोमा रहेको हाङ्गुकुई छन्थोङ उइसाङ भन्ने टपिक छ। कोरियाको हेर्नुहोस् त, हाङ्गुकी कोरियाको छन्थोङ ट्रेडिसनल परम्परागत उइसाङ भनेको पोसाक, उइसाङ भन्नाले हामी पोसाक बुझ्छौँ अथवा यसलाई यो उइसाङलाई नि भाइ बहिनीहरू अर्को शब्दमा उइसाङलाई फोक्चाङ पनि भनेर भन्छ। के भन्छ? फोक्चाङ। उइसाङ अथवा फोक्चाङ दुइटैको अर्थ चाहिँ पोसाक भन्ने अर्थ दिन्छ। उइसाङ अथवा फोक्चाङ, जसको अर्थ के हो अरे? पोसाक, होइन त? के हो कोरियाको परम्परागत पोसाक, कसले लगाउँछन्, किन लगाउँछन् अनि यसको विशेषताहरू के छ भन्ने चाहिँ हाम्रो यो च्याप्टरमा व्याख्या गरेको छ। सो सुरु गरौँ, फर्स्ट प्याराग्राफबाट जान्छु म। पहिलो प्याराग्राफको हेर्नु होला। हानबोगुन कोरियन पोसाक चाहिँ हाङ्गुकी कोरियाको छन्थोङ उइसाङ इम्निदा परम्परागत पोसाक हो। हाम्रो दौरा सुरुवाल, गुन्यु चोली जस्तै कोरियाको चाहिँ हानबोक भन्ने पोसाक छ। यो नाम हो र यो कोरियाको परम्परागत पोसाक हो। हानबोक चाहिँ यो कोरियन पोसाक चाहिँ सेक्साङी भनेको छ। हेर्नुहोस् त, सेक्साङ भनेको रङहरू, कलरहरू चाहिँ वार्यहादा भनेको रङ्गीचङ्गी हुनु, विभिन्न रङका हुनु, कलरफुल हुनु भन्ने अर्थ यसले दिन्छ, रङ्गीन हुनु भन्ने अर्थ दिन्छ। रङ्गीन हुन्छ, कलरफुल हुन्छ र यसको अर्थ विभिन्न कलरको हुन्छ, एउटै खालको हुँदैन। अनि डिजाइन चाहिँ उवाहाको एकदमै राम्रो, उवाहादा भनेको वाउ टाइपको नि होइन, राम्रो हुन्छ र आरुमदाप सुन्निँदा यो सुन्दर हुन्छ। हानबोक भन्ने जुन कोरियन परम्परागत पोसाक छ, यो चाहिँ कोरियाको परम्परागत पोसाक हो। कलरहरू पनि रङ्गीचङ्गी खालको हुन्छ, विभिन्न कलरमा पाइन्छ, डिजाइन पनि वाउ राम्रो खालको देखिन्छ अनि यो सुन्दर पनि हुन्छ कुरेछ। त्यसैले हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ सल्लारिना, सल्लाल भनेको नयाँ वर्ष अथवा कोरियाको चाड भनौँ एउटा न्यु इयरको चाड, ख्यरोनसिक्वा विवाह समारोह खाच्छी जस्ता थुक्पेराको विशेष अनि छुङ्योहान भनेको महत्त्वपूर्ण, थुक्पेरा त विशेष हुनु अनि छुङ्योहादा भनेको महत्त्वपूर्ण हुनु, विशेष अनि महत्त्वपूर्ण नारेनुन दिनहरूमा चाहिँ छन्थन हानबोकुल परम्परागत यो हानबोक भन्ने पोसाक चाहिँ इप्सुमिदा के गर्छन्, लगाउँछन्। इप्ता भनेको के गर्नु, लगाउनु। नामसङ हानबोकुन केटाहरूको यो हानबोक चाहिँ फाजिवा छगोरी सुरुवाल भनौँ, अब प्यान्ट पनि के भन्नु होइन, तल लगाउने सुरुवाल टाइपको, अनि छगोरी भनेको माथि टी सर्ट अथवा केटाहरूले लगाउने, यो कम्मरभन्दा मुनि लगाउने फाजी अनि माथि लगाउने के त छगोरी। अनि एउटा शब्द छ छोक्की, छोक्की भनेको स्टकोट भन्छौँ नि हामी, स्टकोट। र छोक्कीमा चाहिँ स्टकोटमा चाहिँ खुसङथेको समावेश भएको हुन्छ। यसले भन्न खोजेको अलिकति अप्ठ्यारो टाइपको सुनिन्छ। केटाहरूले लगाउने हानबोकमा चाहिँ के के कुरा यो समेटिन्छ भन्दा के के कुराहरू, खुसङथेता भनेको समेटिनु, समावेश हुनु, त्यसमा चाहिँ फाजी अनि छगोरी अनि त्यस पछाडि छोक्की, यी तिनवटा कुराहरू समावेश भएको हुन्छ भने यसङ हानबोकुन महिलाहरूले लगाउने कोरियन पोसाक छ, त्यसमा चाहिँ छिमा जामा अनि वा भनेको र छिमा वा छगोरी, जामा स्कर्ट र माथि लगाउने ब्लाउज भनौँ होइन, लेडिजहरूले लगाउने खुसङ थेम्निदा भनेको समावेश हुन्छ। लेडिजहरूले लगाउने हानबोकमा चाहिँ के के कुरा त्यो भित्र पर्छ भन्दा छिमा र छगोरी पर्छ भनेको नि। यहाँबाट दुईवटा कुरा चाहिँ बुझ्नु पर्यो। नाम्जा हानबोक चाहिँ फाजी, छगोरी अनि छोक्की हो भने यजा हानबोक चाहिँ छिमा र छगोरी, यसरी भनेको हुन्छ। हानबोकुन कोरियन पोसाक चाहिँ छायन सुरोन भनेको प्राकृतिक, नेचुरल्ली नै प्राकृतिक रूपमा नै चाहिँ छुरुमग्वा, छुरुम भनेको मुजा पर्ने अथवा सानो हुने, खुम्चिने, अनि फुङसनान प्रचुर भन्ने अर्थ, सिलुएसुरो भनेको तन्किने अथवा त्यो हामी भन्छौँ नि सिलुएस भनेको चाहिँ सिलुट भनेर भन्छ कि, यो भनेको चाहिँ खुल्लापन क्या, खुम्चिने पनि हुन्छ, सानो पनि हुन्छ अनि खुल्ला पनि हुन्छ हुने भएकाले मोदुन छेयङे सारामदुलेगे सबै, छेहन भनेको शरीरको आकार, सिन्छे भनेको शरीर, छेहनको अर्थ चाहिँ शरीरको आकार। मान्छेको शरीरको आकार फरक फरक हुन्छ नि, कोही मोटो हुन्छ, कोही पातलो हुन्छ, कोही अग्लो हुन्छ, कोही होचो हुन्छ। जस्तो सुकै शरीरको तपाईँको आकार भए पनि ती सबै मान्छेहरूलाई औलिन्दानुन छाङचमी सुमिदा, औलिदा भनेको सुहाउनु, औलिन्दानुन सुहाउने एउटा छाङचम भनेको फाइदा, बेनिफिट्स, पोजिटिभनेस चाहिँ यसमा सुनिँदा।
हुन्छ भनेर यसरी पहिलो प्याराग्राफमा दिएको छ। पहिलो प्याराग्राफमा खासै धेरै कुरा बुझ्नुपर्ने दुई तिनवटा कुरा। हानबोक चाहिँ कोरियन परम्परागत पोसाक हो, कलरहरू विभिन्न हुन्छ, डिजाइन सुन्दर हुन्छ। केटाहरूले लगाउने फाजी, छगोरी अनि छोकी हो भने केटीहरूले लगाउने, महिलाहरूले लगाउनेमा चाहिँ छिमा र छगोरी पर्छ। अनि यो हानबोक चाहिँ खुम्चिने, त्यसको खुम्चाइ पनि हुने अनि फैलिने पनि हुने हो। जस्तो सानो बनाएर लाउन पनि मिल्ने, तन्काएर खुल्ला बनाएर पनि लाउन मिल्ने खालको नेचुरली नै त्यसरी बनेको हुने भएकोले गर्दा सम्पूर्ण आकारका शरीर भएका मान्छेहरूलाई यो सुहाउँछ भनेर यसरी फर्स्ट प्याराग्राफमा दिएको छ। सेकेन्ड प्याराग्राफमा जान्छु म, दोस्रोमा जाउँ। खुरना तर छन्थोङ हानबोकुन परम्परागत जुन कोरियन पोसाक छ, फ्यङसाङबोकुरो सामान्य पोसाकको रूपमा, यहाँ एउटा शब्द छ फ्यङसाङबोक। फ्यङसाङबोक भनेको नर्मल पोसाक, जस्तो कोरियन परम्परागत पोसाक त सल्लाल, विवाह यस्ता जस्ता विशेष दिनहरूमा लगाउने भएकोले गर्दा यहाँनिर चाहिँ के कुरालाई जोडेको छ भने फ्यङसाङबोकुरो क्याजुअल ड्रेसको रूपमा नर्मल लाउने यो पोसाकको रूपमा इप्किएनुन लगाउनको लागि चाहिँ लगाउन चाहिँ थासो भनेको अलिक चोम भन्छौँ नि हामी, हो त्यही कुरा थासो। फुलफेनान चमिस अलि असहज हुने भएकोले गर्दा जुन पुरानो परम्परागत हानबोक छ त्यो चाहिँ नर्मल डेली लाइफमा नर्मल पोसाकको रूपमा लाउन चाहिँ अलि असहजै हुन्छ अरे क्या, अलि भङलङ्ग टाइपको होइन, हो त्यस्तो खालको हुने भएकोले योजुमेनुन हिजो आज आएर चाहिँ छन्थोन हानबोकुल परम्परागत पोसाकलाई खेर्याङ हाय सुधार गरेर, यसलाई के गरेर सुधार गरेर मोडिफाई गर्नु हो क्या, खेर्याङ गर्दा भनेको मोडिफाई गरेर मान्दुन बनाएको सेङवाल हानबोकुल दैनिक जीवनयापनमा लगाउने कोरियन पोसाक इम्नुन लगाउने सारामदुरी पनि मान्छेहरू पनि महानाजीको सुनिँदा के भएको छ, वृद्धि भएको छ। अब यहाँनिर के कुरालाई जोड्यो भने चाहिँ यो परम्परागत कोरियन पोसाक चाहिँ जहिलेसुकै लाउनमा चाहिँ अलिक फुलफेन हाँदा असहज हुने भएकोले हिजो आज चाहिँ त्यसलाई मोडिफाई गरेको छ अरे क्या भाइ बहिनीहरू, र त्यसलाई चाहिँ दैनिक जीवनयापनमा लगाउन मिल्ने टाइपको पनि बनाएको छ। र त्यो बनाइसकेपछि चाहिँ त्यो पोसाक लगाउने मान्छेको सङ्ख्या पनि के हुँदै गएको छ, वृद्धि हुँदै गएको छ। सेङवाल हानबोकुन दैनिक जीवनमा लगाउने जुन कोरियन पोसाक छ यो चाहिँ छन्थोङ हानबोक फोदा परम्परागत जुन पोसाक छ त्योभन्दा डिजाइन चाहिँ थानसुन हागो, थानसुन हादा भनेको सामान्य हुनु, एकदमै नर्मल टाइपको हुन्छ, साधारण हुन्छ। अनि सिर्योङछक यस भनेको व्यवहारिक अथवा प्र्याक्टिकल, दैनिक जीवनयापनमा पनि मजाले लाउन सक्ने प्र्याक्टिकल टाइपको, व्यवहारिक टाइपको भएको भएर अन्जेना जहिलेसुकै फ्यनागे सहज तरिकाले यी बुलसुई सुविधा हजुरहरूले लगाउन सक्नुहुन्छ अथवा लगाउन सकिन्छ। यो चाहिँ त्यो चाडहरूमा मात्रै, विशेष दिनमा मात्रै लाउने होइन कि नर्मल दिनमा पनि लगाउने भएको भएर डिजाइन चाहिँ एकदमै साधारण हुन्छ अनि लगाउनको लागि प्र्याक्टिकल टाइपको पनि भएको भएर जहिलेसुकै तपाईँले इजिली लगाउन सक्नुहुन्छ। इरहान यस्ता खालका हानबोकी कोरियन पोसाकको फ्यनुहा भनेको बदलाव भयो नि त होइन। पहिला चाहिँ परम्परागत एउटा शैलीको मात्रै थियो, त्यसलाई मोडिफाई गरेर अहिले दैनिक जीवनमा लाउन पनि मिल्ने पनि बनायो। सो यस्तो खालको फ्यनुहा बदलावले चाहिँ हाङ्गुकी कोरियाको थेजुङवाहे भनेको छ। हेर्नुहोस् त, थेजुङवा भनेको लोकप्रियता, यो कोरियन पोसाकको लोकप्रियतामा चाहिँ खिय हाय सुम्निदा भनेको योगदान दिएको छ। खिय हादा भनेको योगदान दिनु। र यसरी दोस्रो प्याराग्राफमा चाहिँ हामीलाई छन्थोङ परम्परागत हानबोक मात्रै होइन कि अहिले चाहिँ त्यसलाई मोडिफाई गरेर आधुनिक पनि बनाएको छ, जोसुकैले जहिलेसुकै लगाउन पनि सक्नुहुन्छ भनेर। त्यसले गर्दा चाहिँ हानबोकको जुन लोकप्रियता छ त्यसलाई चाहिँ अझ धेरै यसले योगदान दिएको छ भन्ने कुरा दिएको छ। तेस्रो प्याराग्राफमा जान्छु म। हानबोकुन कोरियन पोसाक चाहिँ इम्नुन सारामे लगाउने मान्छेको, अब कसले लगाउँछ त भनेर त्यो मान्छेको यहाँ एउटा शब्द छ यल्यङिना। यल्यङ भनेको उमेर, नाइ भन्छौँ नि हामी, यन्से भन्छौँ, यन्से नाइ यल्यङ लेख्दा चाहिँ यनर्यङ छ तर भन्दा चाहिँ यसलाई यल्यङ भन्नुपर्छ है। यल्यङिना उमेर अथवा यखाल भनेको भूमिका, त्यो मान्छेले कस्तो खालको भूमिका खेल्दैछ भन्ने कुराको थुङ्गे आदि इत्यादि तारा अनुसार सेक्कालग्वा रङ अनि डिजाइन चाहिँ चोकुम अलिकति थारुम निदा फरक हुन्छ। भनेको सबै हानबोकहरू एउटै टाइपको हुँदैन, कस्तो उमेरको मान्छेले लगाउँदैछ त्यो अनुसार पनि रङ र डिजाइन फरक हुन्छ।
तपाईँहरूलाई एउटा सानो कुरा सेयर गरौँ। जस्तो विवाह भएका महिलाहरूले एक टाइपको एउटा रङको लगाउँछन् भने विवाह नभएकाले अर्कै रङको लगाउँछन्। सो उनीहरू हानबोक लगाएकोबाट नै बुझिन्छ कि विवाह भएको छ या छैन। उमेर अनुसार पनि त्यो रङ र डिजाइनमा चाहिँ फरक पर्छ भनेको। 결혼식에서 विवाह समारोहमा 신랑의 어머니는 दुलाहाको आमाले चाहिँ 보통 प्राय दुलाहाको आमाले अथवा बेहुलाको आमाले चाहिँ प्राय, 보통 भनेको के त प्राय गरेर। यहाँ एउटा शब्द छ हेर्नुहोस् त, 푸른색 निलो कलरको, 계통이 첨차눈 भनेको निलो कलरले बनेको, छम्छानुन भनेको चाहिँ छम्छानुनको अर्थ शालीन टाइपको, निलो कलरद्वारा बनेको अथवा ब्लू कलरमा बनेको छम्छानुन शालीन टाइपको अथवा काम भन्छौँ नि हामी, कुल टाइपको हानबोकुल इपको लगाउँछिन् अनि लगाउँछिन् भन्नु पर्यो नि, आमाले भनेपछि त लगाउनुहुन्छ। अनि सिल्लाङे अमनी, माफ गर्नुहोला, सिन्बुए अमनिनुन दुलहीको आमाले अथवा बेहुलीको आमाले चाहिँ फुनुनसेक भनेको छ। फुनुनसेक भनेको फुनोङसेकको अर्थ पिङ्क कलर, पिङ्क कलर, खेथोङी पिङ्क कलरले बनेको। थानाहान भनेको छ। थानाहान भनेको सुन्दर अथवा ब्युटिफुल खालको, राम्रो देखिने खालको हानबोगुल कोरियन पोसाक चाहिँ इप्सुम्निदा लगाउनुहुन्छ, लगाउँछिन्। यहाँ दुईटा कुरा भयो। मान्छेको उमेर र उसको भूमिका के हो त्यो अनुसार चाहिँ रङ र डिजाइन फरक हुन्छ। यहाँ एक्जाम्पल पनि कस्तो राम्रो दियो हेर्नुहोस् न। जस्तो निलो कलर विवाहको दिन मानिलिऊ, विवाहको दिन निलो कलर फुरुनसेक निलो कलरले बनेको हैन, छमछानुन काम टाइपको हेर्दै कुल टाइपको हानबोक कोरियन पोसाक लगाएर बसेको महिला देख्यो भने चाहिँ यो उहाँ चाहिँ दुलाहाको आमा, बेहुलाको आमा रहेछ, हुनुहुँदो रहेछ। अनि त्यस्तै पिङ्क कलरले बनेको एकदमै राम्रो खालको हानबोक लगाएको मान्छे देखियो भने चाहिँ, महिलालाई देख्यो भने चाहिँ दुलहीको आमा रहेछ भनेर हामीले नसोधी पनि यसरी चिन्न सकिन्छ। सो यो हानबोकको कलर र डिजाइनले चाहिँ सिम्बोलिक रूपमा ऊ मान्छे को हो, कस्तो खालको हो भनेर चिनाउने पनि गर्छ, परिचय दिने पनि गर्छ भनेर हामीलाई थर्ड प्याराग्राफमा व्याख्या गरेको छ। फोर्थमा म लास्टमा जान्छु। छेगुन थुरसनुन भनेको छ हेर्नुहोस् त। छेगुन थुरसनुन भनेको अहिले आएर हालसालमा आएर चाहिँ, पहिलाको कुरा त यी छँदैछन्, हिजो आज आएर चाहिँ हानबोक फेस्टिभल इना कोरियन पोसाकको फेस्टिभल अथवा हानबोकको फेस्टिभल अथवा हानबोक फेसन सो, कोरियन पोसाकको फेसन सो, थुङुल आदि इत्यादि थोङ्गेद्वारा मार्फत हानबोके कोरियन पोसाकको आरुमदाउमुल सुन्दरतालाई, जुन ब्युटिनेस छ हानबोकको हैन, कोरियन पोसाकको सुन्दरतालाई चाहिँ सेगे छगुरो विश्वव्यापी रूपमा नल्ली भनेको व्यापक रूपमा फराकिलो गरी वाइडली आलिरहन परिचित गराउने अथवा चिनाउने, हानबोक चाहिँ यस्तो हो भनेर विश्वव्यापी रूपमा चिनाउने के भन्छ फेस्टिभल, हानबोकको फेस्टिभल, त्यस्तै फेसन सो आदि इत्यादिमा चाहिँ बुझाउनको लागि चाहिँ नोर्यक, नोर्यक भनेको के त प्रयास चाहिँ इयजिगो सुविधा भइरहेको छ। हिजो आज आएर चाहिँ विश्वव्यापी रूपमा हानबोकलाई चिनाउनको लागि यस्ता विभिन्न खालका कन्टेन्टहरू, प्रोग्रामहरूमा हानबोकलाई चिनाउने एउटा प्रयास चाहिँ गरिएको छ भनेर हामीलाई अन्तिम प्याराग्राफमा दिएको छ। हस्त भाइ बहिनीहरू, आजलाई चाहिँ यति नै। आशा छ यहाँहरू क्लियर हुनुहुन्छ होला। यही यदि कुनै समस्या प्रब्लमहरू नबुझेको भए कमेन्ट सेक्सनमा लेख्नुहोला र नयाँ च्यानलमा हुनुहुन्छ यहाँहरू जोडिनु भएको छ भने लाइक तथा सब्सक्राइब चाहिँ कृपया गरिदिनु होला। आउने दिनहरूमा पनि यस्तै भिडियोहरू यहाँहरूलाई काम लाग्ने भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि राम्ररी बस्नुहोला। Thank you, bye bye, 감사합니다।